नमस्कार, हामी काठमाडौँको चन्द्रगिरी नगरपालिकाको दहचोकमा आइपुगेका छौँ र यहाँ चाहिँ मक्समिलनको खेती व्यावसायिक रूपमा गरिएको छ। यही क्षेत्रमा तीनजना कृषकहरू राजीव गिरी, त्यसै गरी जयराम गिरी लगायतले 20,000 बोटमा मक्समिलन लगाउनु भएको छ। यो चाहिँ ताइवानको जात हो। अरू खरबुजाभन्दा यो अझै फरक हुन्छ। खरबुजा सामान्यतया रातो रङको हुन्छ भित्र भने यो मक्समिलन चाहिँ स्वादमा महको स्वादमा हुन्छ भने यो महँगो पनि हुन्छ र सँगसँगै यसलाई हुर्काउन सपार्न पनि निकै सकस पर्छ। यद्यपि 2 वर्षसम्मको परीक्षण सफल भएपछि अहिले व्यावसायिक रूपमा लगाउनु भएको छ। राजुजी, स्वागत छ यहाँलाई।
नमस्कार सर।
जयरामजीलाई पनि स्वागत छ, भाउजूलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद।
यो कसरी मक्समिलनमा आकर्षित भइयो त राजुजी?
यो मक्स अब एउटै बाली सधैँ लगाइरहँदा गोलभेडै गोलभेडै सबै 13-14 वर्ष भयो खेती गर्न थाले। 13 वर्षदेखि गोलभेडै मात्रै लगाइयो। अहिले त सबैले गोलभेडै मात्रै लगाउन थाले र यसको विकल्पमा नि जानुपर्छ भनेर स्वाद फेरम भनेर यो फलफुल खेतीतिर आकर्षित भइयो।
स्वाद फेरौँ।
विगत 2 वर्षदेखि हाम्रो यो परीक्षणमा थियो भने यो वर्ष चाहिँ हामीले बृहत रूपमा लगभग हामी 3जना साथीहरू मिलेर 20,000 बोट रोपेका छौँ।
जयरामजी, तपाईँ र
देवेन्द्र अधिकारी,
अर्को मच्छे गाउँको देवेन्द्र अधिकारी भन्ने
देवेन्द्र अधिकारी।
मच्छी गाउँ चन्द्रागिरी 9 छ उसको फार्म चाहिँ।
चन्द्रागिरी नौका एकजना र हामी 2जना गरेर 3जनाले 20,000 बोट रोपेका छौँ। यो जात चाहिँ
यो बोट को बिरुवा कहाँ पाइने अथवा बेर्ना कहाँ पाइने?
यो यस्तो, यो सिड चाहिँ हामीले गोर्खा एग्री सिडबाट किनेर लिएर आउँछौँ। यो चाहिँ ताइवानी सिड हो। यो ताइवानी सिडमा चाहिँ नोयु सिडले लिएर आएको छ। यो सिड एकदम महँगो छ।
एउटा दानाको कति पर्छ?
एउटा दानाको 18 रुपियाँ परेको छ यो पालि हामीलाई एक सिडको।
ए,
अनि यो चाहिँ हामीले आफैले ल्याएर चाहिँ बिरुवा आफैले हाम्रो नर्सरीमा हामी आफै उत्पादन गर्छौँ। बिरुवा चाहिँ आफै बनाउँछौँ, सिड चाहिँ हामीले किनेर लिएर आउँछौँ।
भाउजूको पनि त उत्तिकै मेहनत छ, अघि मल खादहरू प्रयोग गरेको देखिरहेको थिएँ।
मैले नै अलिअलि सकेको गर्छु।
र यो चाहिँ हाम्रो अर्ग्यानिक बालीमा नि जान्छ। किन अर्ग्यानिकमा जान्छ भन्दा यसमा लाग्ने मेन किराको प्रजातिमा चाहिँ औँसा किरा हो, झिँगे बारुला भन्छ।
ए
त्यसलाई चाहिँ हामीले ल्युर ट्याप राखेर मात्रै यसले चाहिँ त्यो झिँगे बारुलाको यसमा चाहिँ फेरोमेन छ।
ए यो यसले के गर्छ?
फेरोमेनमा चाहिँ भालेलाई आकर्षण गरेर यसमा भाले एट्याक भएर यहाँभित्र गएर भाले मर्छ। भाले मरिसकेपछि पोथीले दिने अन्डाहरू चाहिँ खोलिन्छ, खोस्टिन्छ। अनि त्यसपछि असर गर्दैन भनेर चाहिँ हामीले अर्ग्यानिक रूपमा यो ट्र्याप एउटा टनलमा केही नभए पनि 4वटा 5वटा हामीले ट्र्याप झुन्डाएर काम गर्छौँ। किन भन्दा त्यसलाई विषादीले मार्न सक्दैनौँ।
मुसा पनि देखिरहेको थियौँ नि अघि हामी।
यो मुसा त अब खेतबारीमा आइहाल्छ, यसलाई मुसालाई चाहिँ कन्ट्रोल गर्नै पर्छ। अब
मुसाले यो फल खाने हो कि जरो काटिदिन्छ?
मुसाले जरो काट्ने भन्दा पनि फलको भित्रको सिड खाने हो, त्यसलाई चाहिँ कन्ट्रोल गर्नै पर्छ।
ए, स्वाद पायो भने त।
त्यो स्वाद पाए पल्क्यो भने चाहिँ सिधाइदिन्छ फार्ममा।
यो फलमा के के पाइन्छ राजुजी?
Vitamin A, C,
vitamin भन
जयरामजीले भन्नुभयो पनि हुन्छ।
यसमा चाहिँ vitamin A, vitamin C, high magnesium, high protein अनि भिटामिन डी पनि पाउँछ। र यो सबै रोगको बिरामीहरूले खान नै मिल्छ। र जस्तै सुगर पेसेन्टहरूले गुलियो खानु हुन्न भने भन्छन् नि, त्यस्तोमा चाहिँ होइन, यो चाहिँ सबै पेसेन्टहरूलाई खान मिल्ने गरी बनाएको छ। यो इन्टरनेसनल मार्केटमा पनि यसको भ्यालु हाई रहेछ।
कति कति फरकमा रोप्नुपर्छ यो?
यो चाहिँ 1 मिटरमा दुईवटा रोप्छौँ हामी। रो टु रोमा 1.5 मिटर चौडा छ, लाइन टु लाइनमा चाहिँ 50 सेन्टिमिटरको फरकमा रोपेको छ।
राजुजी, जस्तो एक रोपनीमा कतिवटा बोट रोप्न मिल्छ
एक रोपनीमा त्यही 930-40वटा जति अट्छ, त्यो जग्गाको जमिनको अवस्था हेरेर।
अनि एउटा बोटमा कति फल्छ?
एउटा बोटमा 2टा दाना फलाउने हो। हामीले त्योभन्दा बढी फलायो भने यसको स्विटनेसहरू कम हुने, साइजको नफल्ने हुन्छ।
त्योभन्दा बढी फलाउन मिल्दैन। हाँगाबिँगा लागेपछि त अनि धेरैतिर लहरा लाग्छ, टुसा आउँछ, अनि त्यहाँबाट अङ्कुरण हुन्छ नि, के गर्ने त त्यस्तो नियन्त्रण गर्न?
यिनीहरूलाई आफूलाई त्यो दुईवटा फल सेट भइसकेपछि अरू फाल्टु मुन्टाहरू सबै कटिङ गर्ने हो। जबसम्म 30वटासम्म पात पुग्दैन तबसम्म मेन मुन्टा नि जान दिने हो। 30वटा पात भइसकेपछि मेन मुन्टा पनि काट्ने हो यसको। 30वटा पात भइसकेपछि यसलाई खानेकुरो बनाउनलाई जति भए पनि पुग्छ।
30वटा पातको सिद्धान्त चाहिँ त्यसले फोटोसिन्थेसिस गरोस् होइन, सूर्यको किरणबाट खाना बनाउन पुगोस् भनेर।
हजुर हजुर।
विदेशको चाहिँ अभ्यास के छ? तपाईँ सेफ हुनुहुन्थ्यो युएमा,
होइन, विदेशमा चाहिँ यसको एकदम हाई डिमान्ड छ होइन।
यो चाहिँ खास चाहिँ विदेशीहरूले खेती गर्दाखेरि चाहिँ एउटा प्लान्टमा एउटा मात्र फलाउने उनीहरूको प्र्याक्टिस छ।
अझ खेती हेर्दै जाउँ न। हजुर।
अब हामीलाई चाहिँ एउटा प्लान्टमा एउटा मात्र फलाउँदाखेरि चाहिँ घाटा लाग्ला कि भन्ने डर होइन, त्यो कारणले गर्दा चाहिँ हामीले एउटा प्लान्टमा चाहिँ दुईवटादेखि तिनवटा फल फलाउने प्र्याक्टिस गरिरहेको छौँ। एउटै मात्र फलाउँदाखेरि चाहिँ एउटा फल 3 किलोदेखि 2 किलोदेखि 3 किलोसम्मको हुन्छ भन्दाखेरि दुईवटा फलाउँदाखेरि चाहिँ 2-2 किलोको फल्यो भने 4 किलो हुन्छ।
नेपाली बजारमा यसको मूल्य कति छ?
नेपाली बजारमा अहिले 200देखि लगभग 250को हाराहारीमा छ।
तपाईँहरूले थोकमा दिँदाखेरि नि
हामीले थोकमा दिँदाखेरि 180देखि 200 रुपियाँमा होलसेलमा हामीले बेचिरहेको।
बजारमा सहज रूपमा यो खान मन लाग्यो पाउनु पर्यो भने कहाँ पाइन्छ?
बजारमा सहज रूपमा चाहिँ हामी अब भर्खर यसको मार्केट बजारमा जाँदैछ होइन। अब अहिले चाहिँ मैले भाटभटेनीमा पनि देखेको छु यसलाई, भाटभटेनी सुपर मार्केट स्टोरमा, अनि बल्खुको फलफुल बजारमा चाहिँ इजिली पाइन्छ।
राजुजी, यो अब कति बेला पाको पाकेन भनेर कसरी थाहा पाउने? यो भेट्नासँगको सम्बन्ध, यसको रङ सुरुमा चाहिँ निलै हुँदो रहेछ, हरियो हुन्छ पछि,
सुरुमा यसको यो भाग हरियो हुन्छ, अनि यो जाली बुन्दै आएर यो पुरिँदै जाने हो र लास्टमा यो मेचोड भइसकेपछि चाहिँ यो रेसाहरू भेट्नसम्म पुगेपछि चाहिँ यो मेचोड भयो,
भेट्नासम्म नै नेट भयो,
भनेपछि यो पाको।
यो पाको।
यो चाहिँ कति छ, 1 किलो कि बढी छ?
1 किलो चाहन्छन् होला।
यो 1200 ग्राम जति छ सर। योपालि मौसमले अलिकति धोका दिएर जब
यसको चक्र चाहिँ कति लाग्छ, रोपेको कति समयमा फलिसक्नुपर्ने हो?
रोपेको 80देखि 90 दिनमा बजार जान्छ बिरुवा रोपेको। हामीले बिरुवा रोपेको 80देखि 90 दिनमा यो फलै तयार भइसक्छ।
यो कति प्रजातिको हुन्छ मक्समिलन?
यो त धेरै मस्कमेलन चाहिँ धेरै प्रजातिका छन्। योपालि पनि यो जापानिज, चाइनिज को अब यो सिड कम्पनीको साथीहरूले चाहिँ मलाई ट्रायलको रूपमा चाहिँ दिनुभएको थियो। अब अहिले हामीलाई चाहिँ यो एकदम सुइटेबल लागेको चाहिँ यो नयाँ सिडको चाहिँ यो रोहन रमिला भन्ने चाहिँ एकदम राम्रै लागिरहेछ। अरू यो जापानिजहरू र अरू चाइनिज चाहिँ अब चित्त नबुझ्या हो कि खोइ के भएको, गर्न चाहिँ गरेका छौँ, तर यसैमा दिल बस्यो।
गोलबेडा खेती तपाईँले दशौँ वर्षदेखि गई आइरहनु भएको, त्यस पछाडि अहिले यो गर्दाखेरि तुलनात्मक रूपमा किसानलाई त लाभसँग पनि जोडिन्छ नि त, नयाँ प्रयोग मात्रै होइन, कति यसमा बढी लाभ हुने रहेछ?
हजुर हजुर। होइन, यो त लकले साथ दिन पर्ने खेती रहेछ सर। जस्तो कि मौसमले पनि साथ दिन पर्ने रहेछ यो खेतीमा। जब हामीले बिरुवा रोप्छौँ चैतमा त घाम लाग्न पर्यो, दिनभरि घाम लाग्न पर्यो, त्यस्तो मौसम चाहिने यसलाई। योपालि चैतमा बिरुवा रोप्यौँ, 35-40 दिनसम्म पानी परेको परे, असिना परेको परे।
पऱ्यो
यो पानी र असिना भनेको यसको दुश्मन हो। र यो अहिले हिजो आजको गोलभेडा खेतीको गोलभेडाको रेट अनुसारले त यो त धेरै राम्रो प्रफिट हुन्छ, यसमा सुन जस्तै हुन्छ।
सुन जस्तो
किनभने एउटा दाना 1 केजीको मात्रै टिप्यो भने पनि हामीले 200 रुपियाँ पाइन्छ। 200 रुपियाँ भने अहिले 8 केजी गोलभेडा टिप्नुपर्छ हिजो आजको बजारमा।
होइन?
8 केजी गोलभेडा भने त दुईचोटि, एकचोटि बोट रोपेर फेरि त्यसलाई निकालेर अर्कोचोटि रोप्दा नि किसानले टिप्दैनन् हिजो आज।
एउटा त यो तपाईँले भने जस्तो मौसमको अनुकूलता र त्यसको संयोग मिल्नु पर्यो।
हजुर
अर्को कुरा चाहिँ तपाईँले कस्तो किसिमको औषधि प्रयोग गर्ने, यसमा त तपाईँ निखारिनु पर्यो नि त, किनभने जति दुर्लभ छ तपाईँको एउटा बिउकै 18 रुपियाँ पर्ने भनेपछि त त्यो त फेरि
हो, योपालि
हाई एक्सपेन्सिभ हो।
होइन।
यसको लागि चाहिँ म बोलेँ, यसको लागि चाहिँ खास अब हामीले चाहिँ प्रकृतिसम्म पानी परिसकेपछि यसमा लाग्ने रोगहरू भनेको चाहिँ मेन खरानी रोग हो र अर्को यसको दुश्मन किरा भनेको चाहिँ औँसा।
म
औँसा किरालाई चाहिँ हामीले जोगाउनलाई चाहिँ यसलाई चाहिँ हामीले फ्रुट फ्लाईको ट्र्यापहरू राखेर अनि येलो स्टिकर, त्यसपछि ब्लू स्टिकरहरू राखेर चाहिँ कन्ट्रोल गरिन्छ। औँसालाई हामीले विषादी हालेर मार्न सक्दैनौँ। विषादी हालेर मार्न नसक्ने भएर चाहिँ यसलाई चाहिँ ट्र्यापबाटै गएर चाहिँ अब प्राकृतिक रूपमा यसलाई कन्ट्रोल गर्दै जानु पऱ्यो किराहरूको।
खै
यहाँ येलो ट्र्यापहरू, त्यही भएर यो भुसुनाहरू कन्ट्रोल गर्नलाई यो चाहिँ एज अ अर्ग्यानिक रूपमा पनि हामीले लिन सक्छौँ। यसलाई अब दिने टप ड्रेस मलहरूले गर्दाखेरि चाहिँ अब अलिअलि अब डिएपी पोटासहरू परेको हुन्छ सुरुमा रोप्दाखेरि, तर पछि गएपछि त्यो पनि हालिन्न, तर यो अर्ग्यानिकमै जान्छ यो फल चाहिँ।
यो हाम्रो संवाद देखिसके पछाडि निकै किसानहरू उत्साहित हुनुहोला, किनभने फसलका दृष्टिकोणले यसमा
हजुर
धेरै उच्च जोखिम छैन, जोखिम त छ, उच्च जोखिम छैन र धेरै भरमार मेहनत पनि पर्दैन होइन?
होइन, मेहनत भन्नाले नि अब मौसमसँग, अब मौसमको वातावरण अब यस्तै अब पानी पर्यो, बादल लागिरह्यो भने चाहिँ यसमा खरानी रोगहरू आउने सम्भावना हुन्छ।
घाम लाग्नु चाहिँ राम्रो होइन यसमा?
घाम लाग्नु चाहिँ एकदम राम्रो हो, पानी चाहिँ यसको दुश्मन हो। अब यो चाहिँ पहिला सुरुमा अब नयाँ किसानहरूले गरे भने पनि 200, 500, 1000 बोट मात्र रोपेर गर्नु भन्नु म सल्लाह दिन्छु। किन भन्दा पढ्न पऱ्यो क्या यसको बारेमा पहिला त।
नयाँ कृषकलाई चाहिँ अब यो गर्न चाहनुभयो भने के गर्ने त? कहाँ बिउ भेट्ने, यसलाई कस्तो किसिमको जमिन चाहिने, तराईमा पहाडमा कहाँनिर राम्रो फसल सप्रिने?
होइन, यो चाहिँ 700देखि लगभग 1600 हाइटसम्ममा हुँदो रहेछ अहिलेको मेरोको अनुभव। तराई अब त्यही 700 800 हाइट भयो। अब हाम्रो अहिले हामी उभिरहेको भनेको 1500 हाइटमा छ। 1500 1600 हाइटसम्म राम्रो हुँदो रहेछ। हुन चाहिँ अब हाम्रो यहाँ काठमाडौँको लागि चाहिँ हामीले फागुन सिद्धेसी चैत लाइसी रोप्नु पऱ्यो, किन भन्दा टेम्परेचर लो भइरहेको हुन्छ त्यतिखेरसम्म। अनि चैत लाइसी रोप्दाखेरि चाहिँ यसलाई पुग्ने टेम्परेचर पुग्दो रहेछ र अनि यो अगाडि बढ्दो रहेछ। र यसको बिउ किन्ने भनेको चाहिँ हामीले गोर्खा एग्रोबाट लिइरहेछौँ, गोर्खा एग्रो सिड भन्नेबाट उहाँहरूले नै भित्राउनु भएको नेपालको लागि चाहिँ। यो जात चाहिँ अरू जात चाहिँ अरू अरू कम्पनीहरूले पनि भित्राउनु भएको छ अहिले थुप्रोले। यो रोप्दै गएपछि अब मार्केट लिँदो रहेछ भनेर बिउ भित्राउनु भएको छ। तर मलाई चाहिँ यो रुहान र रमिलामा चाहिँ यो
सुरुमा भित्राएको तपाईँहरूले नि होइन नेपालमा?
हजुर नेपालमा हामीले
नेपालमा हामीले भित्राएको होइन,
होइन?
भित्राएको भन्दा पनि गोर्खाले नै भित्राएको हो।
ए भित्राएको
गोर्खा सिड एन्ड कम्पनीले मार्फत हामीले पाएको।
बिउ चाहिँ उसले भित्राएको, ए पाएको।
बिउ चाहिँ उसले भित्रायो। सुरुमा रोप्दाखेरि चाहिँ हामीलाई सम्झ्यो गोर्खा सिडले हजुर तपाईँहरू भनेको हामी चाहिँ उहाँहरूसँग जोटेको धेरै वर्ष भइसक्यो र सिडमा एकदम राम्रो गर्नुभएको छ।
ए पहिलो तपाईँहरूले परीक्षण गरे,
अनि उहाँहरूको गोलमेडाको सिड पनि हामीले नै रोप्छौँ। अनि यो चाहिँ यस्तो यस्तो भेराइटी हो, रोपेर हेर्नुहोस् राम्रो छ, कमाइ हुन्छ भनेर भने भएर अनि सुरुमा चाहिँ त्यही 200-300 बोट ल्याएर मात्रै रोप्यो, 200-300 दाना ल्याएर रोपेको चित्त बुझ्यो।
चित्त बुझो। पहिलो वर्ष त आफै खाएर बाँडेर सक्यो कि बेच्यो पनि?
अब होइन, पहिलो वर्ष धेरै बेचिएन सर, अलिअलि मात्रै बेचियो खाएर बढी भएर।
ए
अनि लास्ट इयर अझ सिक्यो, अझ पढ्यो, अनि अलिअलि बेच्यो भने योपालि चाहिँ वृहत रूपमा अब व्यावसायिक रूपमै जाऊँ भनेर योपालिबाट चाहिँ हामी व्यावसायिक रूपमै गइयो।
राजुजी, यसलाई जस्तो यो टनेल खेती छ होइन, के के गर्नुपर्छ पूर्वाधारको दृष्टिकोणले चाहिँ?
टनेल अब पूर्वाधार त यसका यो सिँचाइका यो थोपा सिँचाइका सिस्टमहरू हुनु परे, अनि यसरी यो भाटा सिस्टम हुनु परे, थाक्रामा बाँध्दै लाने, जब फल्छ फललाई पनि थाक्रामा बाँधिदिने, फललाई यो बाँधिदिने।
ए
अनि यस्तै अब
लगानी चाहिँ कति लाग्छ एक रोपनी रोप्नलाई?
एक रोपनीमा लगभग 1000 सिड भनेपछि 18-20 हजारको त बिउ नै लाग्ने भयो।
बिउ नै लाग्यो,
त्यसपछि गएर मल खादहरू, ज्याला, यसमा गोलभेडामा भन्दा मेन पावर चाहिँ अलिक कम लाग्छ सर।
कम लाग्छ।
किनभने गोलभेडामा एउटा बोट रोपेपछि चारवटा मुन्टा लगाएर चारवटा बाँध्नु पर्यो, यसमा त एउटा बोट रोपेर एउटै मुन्टा बाँध्ने हो, काटेर फाल्ने।
पर्यो, एउटै मुन्टा बान्ने, मुन्टा बढी भयो भने काटिदिने।
र यो एकदम हाई रिस्कको खेती पनि हो सर। म कसरी हाई रिस्क लिन्छु भने मैले 4000 बिरुवा रोप्छु, यहाँ प्लान्ट रोप्छु। मैले 4000 प्लान्ट रोप्नलाई 5500वटा त मैले सिड किनेर ल्याएँ, पुगेन, सबै उम्रिँदैन, जर्मिनेसन हुँदैन।
किनभने 1500वटा चाहिँ नष्ट होला हो,
अब त्यो 4000 बिरुवा मैले 55 सिड किनेर ल्याएर यो 4000 बिरुवा रोपेँ। मैले यसमा उत्पादन लिने भने 50देखि 60% बिरुवाको हो, 40% त यो लसमा जाने हो सर।
जान्छ भन्ने पहिले नै मूल्याङ्कन गर्नु पर्यो, नत्र निराश हुन्छ।
जान्छ भन्ने त्यो माइन्ड मेकअप भइसकेको छ, त्यो जानी नै हो। त्यो 100% यसको खेती भने हुँदै हुँदैन। यो म ठोकुवा गरेर दिन्छु। टिप्नुभन्दा एक हप्ता अगाडि आएर औँसाले हानेर बोट मारिदिन्छ।
अब अन्तिममा एक रोपनी जमिनमा तपाईँले 1000वटा बोट फल्न सक्छ होइन?
हजुर
त्यसको लागत भनेको सुरुमै भन्नुभयो बिउकै 18,000 लागि नै हाल्यो।
हजुर
त्यसबाहेक यो 3 महिनासम्ममा फसल भित्राउन सकिन्छ।
सकिन्छ।
पानी पर्यो, प्रतिकूल भयो भने 4 महिनासम्म लाग्ला, यसपालि 4 महिना लाग्ने भयो।
4 महिना
त्यसो गर्दाखेरि समग्र रूपमा त्यो 3 देखि 4 महिनासम्म लाग्ने जग्गाको भाडा अथवा जग्गा आफ्नै स्वामित्व छ भने बेग्लै कुरा, त्यसबाहेक चाहिँ यसैमा मक्समिलनमै मात्रै लाग्ने खर्च कति?
मक्स मेलनमा सबै एक रोपनीमा बिउदेखि सबै सिजन सिद्धाउँदाखेरि 2 लाख रुपियाँ खर्च हुन्छ सर।
2 लाख रुपियाँ खर्च हुन्छ।
हजुर, त्यसमा मजदुरलाई दिने, सिड ल्याउने, मल ल्याउने, सबै गरेर 2 लाख रुपियाँ खर्च हुन्छ।
त्यसमा मजदुरलाई दिने होइन, आफ्नो पारिश्रमिक सबै जोडेर, र आम्दानी कति हुन्छ?
आम्दानी लगभग एउटा बोटमा 3 केजीको हिसाबले 1.5-1.5 केजीको दुईवटा 3 केजीको हिसाबले गऱ्यो भने नि 1000 बोटमा त 3000 केजी भयो।
3000 केजी 200 रुपियाँमा बेच्यो भने 6 लाख रुपियाँ भयो।
2 लाखको लगानीमा 6 लाख रुपियाँ 3 महिनाभित्रमा आम्दानी गर्न सकिन्छ।
तर साथ दियो र अरू रोगले दुःख दिएन भने त्यो राम्रो कमाइ हो।
मौसमले साथ दियो,
3 महिनामा 6 लाख रुपियाँको सामान बेच्नु भने हिजो आज एकदम राम्रो कमाइ, अति राम्रो।
अति राम्रो हो नि, अति राम्रो। तपाईँ अरू बन्द व्यापारबाट कहाँ त्यति हुन्छ र? कि त चिट्ठै पर्नुपर्छ।
अरूभन्दा कि त चिट्टै पर्नुपर्छ कि त आजभन्दा 10 वर्ष अगाडिको टनल खेती हुनुपर्थ्यो।
ल हजुर, यो शून्य थियो, यो राम्रो किसिमको नेपालमा बाली भित्रिएको छ र व्यावसायिक रूपमा 2 वर्ष सफल भएर तेस्रो वर्षदेखि चाहिँ एउटा सानै क्षेत्रफलमा सही तर 20,000 बिरुवा रोपेर सुरु गर्नुभएको भनेर भनेको थियो। अब फसल सप्रिएर खाने बेला पनि आइसक्यो, बजारमा जाने बेला आइसक्यो।
आइसक्यो।
जयराम गिरीजीलाई पनि धन्यवाद, राजुजीलाई पनि धन्यवाद र सँगसँगै यहाँसम्म ल्याउन सहयोगी भूमिका निर्वाह गर्ने श्रीकृष्ण अधिकारीजीप्रति पनि आभार व्यक्त गर्दै, कुशल छायाकार नवराज अधिकारीप्रति आभार व्यक्त गर्दै हामी यो दहचोक चन्द्रागिरी वाडा नम्बर
1।
1बाट बिदा चाहन्छौँ। नमस्कार।
नमस्ते।